नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरुमा मुख्य समाचार। रासपा अध्यक्ष रवि लामिछानेमाथि प्रहरी हिरासतमा दुर्व्यवहार भएको प्रचारप्रति कास्की प्रहरीको आपत्ति, अनुसन्धानमा नकारात्मक प्रभाव पार्ने प्रयास नगर्न आग्रह। राष्ट्रिय गौरवका आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति सुस्त, 7 वर्षको अवधिमा 36.42% मात्र भौतिक प्रगति। मेयरले बाढी पीडितको राहतमा विभेद गरेको भन्दै रौतहटको कटहरिया नगरपालिकामा तालाबन्दी, सम्पूर्ण पीडितलाई राहत नदिएसम्म ताला नखोलिने चेतावनी। र भोजपुरको मुन्दुम पदमार्गमा पर्यटकको आकर्षण, पदमार्गलाई व्यवस्थित बनाउन टेम्के मैयुङ गाउँपालिका सक्रिय, थप विकास तथा विस्तारमा जोड। आजको प्रदेश समाचार सुरु गरौं। रवि लामिछानेमाथि प्रहरी हिरासतमा दुर्व्यवहार भएको प्रचारप्रति कास्की प्रहरीले आपत्ति जनाएको सम्बन्धी समाचारबाट। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेमाथि प्रहरी हिरासतमा दुर्व्यवहार भएको प्रचारप्रति कास्की प्रहरीले आपत्ति जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब परीक्षक बसन्त कुमार शर्माले विज्ञप्ति जारी गर्दै अनुसन्धानको क्रममा रहेका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री माननीय रवि लामिछानेका विषयमा केही दिन यता विभिन्न सामाजिक सञ्जालहरूमा आएका विचारहरूका बारेमा प्रहरीको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। गत कार्तिक 8 गते लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराउँदा नेपाल प्रहरीका कर्मचारीले इजलासमा आदरार्थी शब्दको प्रयोग नगरेको, इजलासमा हतियार सहित प्रवेश गरेको, धम्क्याएको एवं प्रहरी हिरासतमा समेत दुर्व्यवहार गरेको लगायतका कुराहरू टिकटक लगायत सामाजिक सञ्जालहरूमा भेटिएको प्रति उनले आपत्ति जनाएका हुन्। कास्की प्रहरीले भने यी सबै भ्रामक, झुटा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू भएको भन्दै यी सबै कुराहरूमा कास्की प्रहरीको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। गलत सूचनाको सम्प्रेषण गर्दा मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने भएकोले तथ्यमा आधारित सूचनाहरू मात्रै फैलाउन प्रहरीले अनुरोध गरेको छ। कोही कसैले अनुमानका आधारमा भनेको सुनेको तथ्यहीन कुराहरूलाई सम्प्रेषण नगरी सही तथ्य र सत्यमा आधारित सूचना, समाचार र सन्देशहरू मात्रै सम्प्रेषण गरिदिन समेत कास्की प्रहरीले अनुरोध गरेको छ। अब काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति सुस्त गतिमा भएको सम्बन्धी समाचार। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति सुस्त देखिएको छ। द्रुत मार्गको प्रगति 7 वर्षको अवधिमा 36.42% सीमित भएको हो। आयोजना निर्माणको काम चालु आर्थिक वर्ष 2081-82 को त्रैमासिक अर्थात् असोज मसान्तसम्म भौतिक प्रगति 36.42% रहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको मोबिलाइजेसन सहित वित्तीय प्रगति भने 38.55% छ। आयोजना अन्तर्गतका जम्मा 6वटा सुरुङ मार्गको कुल लम्बाइ 10.39 किलोमिटर रहेको छ। नेपाली सेनाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सुरुङ मार्गको प्याकेज नम्बर 1 अन्तर्गत महादेव टार सुरुङको जम्मा लम्बाइ 3355 मिटर मध्ये 61% खन्ने काम सम्पन्न भएको हो। बायाँ टनेल 3386 मिटर मध्ये 2288 मिटर अर्थात् 68% खन्ने काम सकिएको छ। आयोजना अन्तर्गत रहेका जम्मा 89 स्थानमा रहेका पुलहरू मध्ये 85 स्थानका पुलहरू निर्माणको लागि खरिद सम्झौता सम्पन्न भएको हो। हालसम्म मकवानपुरको राजदमार इलाकामा 5वटा पुलहरूको निर्माण कार्य सम्पन्न भएको छ। अन्य स्थानमा 81 मिटरसम्म उचाइ रहेका विभिन्न प्रकृतिका पुलहरूको संरचना निर्माण भइरहेको छ। आयोजना निर्माणका लागि जम्मा करिब 17,651 रोपनी जग्गा अधिग्रहण आवश्यक मध्ये व्यक्तिगत जग्गा 5,487 रोपनी रहेको छ। हालसम्म 5,204 रोपनी व्यक्तिगत जग्गा अधिग्रहणको लागि सूचना प्रकाशन भएकोमा 4,811 रोपनी अधिग्रहण सम्पन्न भइसकेको र 394 रोपनी अधिग्रहण बाँकी रहेको छ। हालसम्म 31,950वटा रुखहरू कटान भएको छ। द्रुत मार्ग सम्पन्न भए तराईबाट काठमाडौँसम्मको ढुवानी 4 घण्टाले छुटिने र सामान ढुवानीमा मात्रै हरेक वर्ष 50 अर्बभन्दा बढीको बचत हुने अनुमान गरिएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कटरियामा नगरपालिकामा बाढी पीडितहरूले तालाबन्दी गरेको सम्बन्धी समाचार। मेयर अजय प्रकाश जयसवालले बाढी पीडितहरूको राहतमा विभेद गरेको भन्दै कटरिया नगरपालिकामा पीडितहरूले तालाबन्दी गरेका छन्। दर्जनौंको संख्यामा गएका बाढी पीडित तथा जनप्रतिनिधि सहितको टोलीले मेयरको कार्यकक्ष र जिन्सी फाँटमा तालाबन्दी गरेका हुन्। तालाबन्दीपछि पीडितहरूले मेयर चोर कुर्सी छोड जस्ता नारा लगाउँदै कटरिया बजारमा प्रदर्शन गरेका थिए। गत असोजको दोस्रो साता परेको अविरल वर्षासँगै लाल बकैया नदीमा आएको बाढीले कटरियामा सयौं परिवार पीडित भएका थिए। मेयर जयसवालले आफ्ना नजिकका मानिस तथा नातेदारहरूलाई मात्र राहत दिएको र अन्य गरिब विपन्नलाई राहतबाट वञ्चित गरेको भन्दै बाध्य भएर आन्दोलन गर्नु परेको पीडितहरूले गुनासो गरेका छन्। मेयर जयसवालले नगरका कुनै पनि जनप्रतिनिधिलाई सल्लाह नगरी आफ्नो मनपरी गर्दै नजिकका मानिसलाई मात्र राहतको लागि कुपन दिएको आरोप लगाए। सम्पूर्ण पीडितलाई राहत नदिएसम्म ताला नखोलिने पीडितहरूले चेतावनी दिएका छन्। मेयर जयसवाल हालै मात्र निलम्बन फुकुवा भएका थिए। मेयर जयसवालले यसअघि आफू खुसी कर्मचारी नियुक्त गरेको र आवश्यक सामग्री सबै आफू खुसी खरिद गरेको भन्दै पटक पटक विवादमा आउने गरेका छन्। अब भोजपुरको मुन्दुम पदमार्गमा पर्यटकको आकर्षण बढेको सम्बन्धी समाचार। नेपाल सरकारको 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल भोजपुरको मुन्दुम पदमार्गमा पर्यटकको आकर्षण बढ्दै गएको छ। पूर्वी क्षेत्रको एकमात्र सहज र सरल पदमार्गको रूपमा लिने यो क्षेत्रमा पर्यटकको आवागमन बढ्न थालेको छ। पदमार्गलाई थप व्यवस्थित बनाउन टेम्के मैयुङ गाउँपालिका थप विकास तथा विस्तारमा जोड दिएको छ।
नेपाल सरकारको 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्ग पर्यटकको आकर्षण केन्द्रको रूपमा स्थापित हुन थालेको छ। पूर्वी क्षेत्रको एकमात्र सहज र सरल पदमार्गको रूपमा लिइने यो क्षेत्रमा पर्यटकको आवागमन बढेको छ। छोटो समयमा यो पदमार्गमा आउने पर्यटकको संख्या उल्लेख्य रूपमा बढेपछि टेम्के मयुङ गाउँपालिकाले पदमार्गको थप विकास तथा विस्तारमा जोड दिएको छ। घुम्न जाने पर्यटकलाई सहजता थप्नका लागि गर्नुपर्ने काम तथा यो पदमार्गको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने उद्देश्यले सरकारवाला पक्षले स्थलगत रूपमा अनुगमन गरेका छन्।
यो मुन्दुम पथमार्गको एउटा ट्रेललाई अब सधैँ वर्षको निमित्त बचाउनको निमित्त र यसको दीर्घकालीन उद्देश्यसँग जोडिएर सबै लाग्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
पदमार्गमा पर्यटकको चाप बढ्न थालेपछि उनीहरूलाई यात्राको क्रममा कुनै समस्या नहोस् भन्नको लागि पदमार्गको चखेवा भन्ज्याङदेखि भोजपुरको सबैभन्दा उचाइमा रहेको सिलिचुङ चुचुरोसम्मको स्थलगत अनुगमन गरिएको हो। टेम्के मयुङ गाउँपालिका प्राकृतिक रूपमा सुन्दर रहेकोले पर्यटन र कृषिको विकासमा प्राथमिकताका साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ। मुन्दुम पदमार्गको यात्राका क्रममा पदयात्रीहरूलाई पर्न सक्ने समस्याको खोजी तथा पदमार्गलाई थप व्यवस्थित बनाउन स्थलगत रूपमा अनुगमन गरिएको हो।
मुन्दुम पदमार्गहरू संरक्षण गर्नुपर्ने, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, प्राकृतिक सम्पदाहरू संरक्षण गर्नुपर्ने, आवश्यक मात्रामा हामीले पानी, खानेपानीको व्यवस्था, टोइलेटको व्यवस्था, अनि त्यसपछि हामी चाहिँ विश्राम स्थलहरू, यो सबै बनाउनका लागि यसपालि हाम्रो तयारी भइरहेको छ र हाम्रो चाहिँ यो कार्यक्रम अब सर्वे भइसकेको छ, हाम्रो यो सर्वे सम्पन्न भइसकेको छ। यही 13 गते हाम्रो अब फेरि स्विस सरकारसँगको हाम्रो सबै मुन्दुम पदमार्ग भित्रका सबै पालिकाहरूसँगको हाम्रो संयुक्त बैठक हुन्छ। त्यसपछि हाम्रो यो काम अगाडि बढ्नेछ।
मुन्दुम पदमार्गमा आउने पर्यटकहरूलाई लक्षित गरेर चखेवामा पर्यटन सूचना केन्द्र समेत निर्माण गरिएको छ। सूचना केन्द्रबाट पर्यटकहरूलाई पदमार्गको विशेषता, यसको भौगोलिक अवस्था, यात्राका क्रममा घुम्नुपर्ने स्थानहरू, यात्रामा लाग्ने समय, आवासको व्यवस्थासँगै पर्यटकहरूको सुरक्षित र सहज यात्राको विषयमा आवश्यक जानकारी प्रदान गरिनेछ। अग्ला हिमशृङ्खला, पहाडका अग्ला डाँडाहरू, तराईका समथर फाँटको मनोरम दृश्य अवलोकन गर्दै पदयात्रा गर्न सकिने भएकाले मुन्दुम पदमार्गमा पर्यटकको संख्या बढेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बिकेन पौडेलले जानकारी दिए।
अहिले दसैँ तिहारको बिचमा चाहिँ काम पनि अलिकति कामको लोड पनि अलिक न्यून हुने र यो वेदर पनि पर्फेक्ट हुने भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चखेवा मुन्दुम ट्रेलको चाहिँ चखेवाबाट सुरु गरेर आज चौथो दिन 7 गते चाहिँ हामी यहाँ सिलिचुङ पिकमा आइपुगेका छौँ। अब मुन्धुम ट्रेलको कुरा गर्नुपर्दा यो चाहिँ एकदमै रमणीय, एकदम सजिलो बाटो, ट्रेकिङको लागि एकदमै राम्रो बाटो भएकोले यो बाटो आउनुलाई चाहिँ म सबैलाई रिक्वेस्ट पनि गर्न चाहन्छु।
प्राकृतिक सुन्दरताले मनमोहक दृश्यावलोकन गर्न हावापानीको हिसाबले हिमालमा जस्तो चिसो र तराई जस्तो गर्मी नहुने सन्तुलित हावापानी रहेकाले यो क्षेत्र पर्यटकको रोजाइमा पर्ने गरेको छ। वर्षेनी मुन्धुम पदमार्गको भ्रमण गर्नेहरूको संख्या बढ्दै गएको छ। किराँत राईहरूको संस्कृतिसँग जोडिएकाले यो पदमार्गको नामाकरण किराँत राईहरूको मुन्धुम संस्कारबाट राखिएको छ। मुन्धुम पदमार्गमा बढी मात्रामा भदौ, असोज, कार्तिक र मङ्सिर महिनामा पर्यटक जाने गरेका छन्।
धेरै सहज र यो तपाईँको अनेकौँ गन्तव्यमध्ये यो गन्तव्य चाहिँ वास्तवमा निकै महत्त्वपूर्ण र निकै यो रमणीय छ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
उकालो ओह्रालो हुँदै फैलिएको यो पदमार्गको यात्राको क्रममा चारपाटे, म्यारापिक, नुप्से, सगरमाथा, लोत्से, लोत्सेसार, पिक 38, चामलाङ, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका 2 दर्जन भन्दा बढी सुन्दर हिमशृङ्खला एकसाथ हेर्न सकिन्छ। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पोखरामा चार पर्व लक्षित पुष्प प्रदर्शनी तथा मेला लाग्ने सम्बन्धी समाचार। तिहार तथा छठ पर्वलाई लक्षित गरी पोखरामा 8औं संस्करणको गोदावरी पुष्प प्रदर्शनी तथा 5औं गण्डकी प्रादेशिक पुष्प मेला हुने भएको छ। एसोसिएसन नेपाल जिल्ला समिति कास्कीको आयोजनामा भोलि सोमबारदेखि 16 गतेसम्म प्रदर्शनी केन्द्रमा मेला आयोजना गर्न लागि हो। प्रदर्शनीमा व्यावसायिक स्टल 20वटा, कृषि सामग्री स्टल 2वटा र मुलुक सूचना एक गरी जम्मा 23वटा स्टलहरू रहने फ्यान कास्कीले जनाएको छ। मेलामा नेपालमा व्यावसायिक उत्पादन हुँदै आएका विविध जातका गोदावरी फूल बिरुवाहरूको साथै यस वर्ष भित्रिएका गोदावरी फूलका नयाँ प्रजातिका फूल बिरुवा समेत प्रदर्शनी तथा बिक्री वितरणका लागि राखिनेछ। प्रदर्शनीमा यस सिजनमा फुल्ने सयपत्री, मखमली तथा अन्य सिजनल फूल बिरुवाहरू समेत समावेश गरिएको छ। पोखरा महानगर र व्यवसायी सहितको टोलीले यस वर्षको लागि पोखरामा फूलको मालाको समेत मूल्य निर्धारण गरेको छ। प्रतिमाला सानोलाई 100, मध्यम प्रकारको लागि 150 र ठूलो मालाको 180 रुपियाँ मूल्य तोकिएको छ। फ्यान कास्कीले 2062 सालदेखि जिल्लामा पुष्पको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धनका लागि मेलाको आयोजना गर्दै आएको छ। अब पश्चिम नवलपरासीमा चौथो सुनवल महोत्सव सञ्चालन हुने सम्बन्धी समाचार। पश्चिम नवलपरासीको सुनवलमा चौथो सुनवल महोत्सव सञ्चालन हुने भएको छ। कृषि उद्योग, व्यापार, कला र संस्कृति समृद्धि सुनवलको उन्नति भन्ने मूल नाराका साथ मङ्सिर 12 देखि 24 गतेसम्म चौथो सुनवल महोत्सव सञ्चालन गर्न लागि उद्योग वाणिज्य संघ सुनवलले जनाएको छ। उद्योग वाणिज्य संघ सुनवलको आयोजनामा सुनवलको सोमनाथ हाट बजारमा सञ्चालन हुने महोत्सवमा उत्पादक र उपभोक्ता बीच मधुर सम्बन्ध स्थापना गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि संघले जनाएको छ। मेलामा घरेलु तथा साना मझौला तथा ठूला उद्योगका अतिरिक्त विदेशी वस्तु र पहाडी कृषि जन्य र अन्य उत्पादनको समेत गरी 200 व्यावसायिक स्टलहरू रहने सुनवल उद्योग वाणिज्य संघका अध्यक्ष रमेश कर्मचार्यले जानकारी दिए। मेलाको मुख्य विशेषता स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्ता, उत्पादक, वितरण, निर्यातकर्ताहरूलाई एउटै मञ्चमा भेला गराई सामग्रीहरू अवलोकन गर्न पाउने संघले जनाएको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रासपा अध्यक्ष रवि लामिछाने माथि प्रहरी हिरासतमा दुर्व्यवहार भएको प्रचारप्रति कास्की प्रहरीको आपत्ति, अनुसन्धानमा नकारात्मक प्रभाव पार्ने प्रयास नगर्न आग्रह। राष्ट्रिय गौरवका आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति सुस्त, 7 वर्षको अवधिमा 36.42% मात्र भौतिक प्रगति।
मेयरले बाढी पीडितको राहतमा विभेद गरेको भन्दै रौतहटको कचरियामा नगरपालिकामा तालाबन्दी, सम्पूर्ण पीडितलाई राहत नदिएसम्म ताला नखोलिने चेतावनी। र भोजपुरको मुन्दुम पदमार्गमा पर्यटकको आकर्षण, पदमार्गलाई व्यवस्थित बनाउन टेम्के मैथुङ गाउँपालिका सक्रिय, थप विकास तथा विस्तारमा जोड। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।